उहाँको व्यापारिक व्यावसायिक प्रगतिको कामना गर्न चाहन्छौँ। त्यसै गरी छत्रगञ्ज केबल नेटवर्क सुशील खत्री प्रोपराइटर हुनुहुन्छ, उहाँ सायद आउनुभएको छैन होला। त्यसै गरी छत्रेड हार्डवेयर जनार्दन पोखरेलज्यू, त्यसै गरी रोमा ग्रिन रेस्टुरेन्ट कृष्ण श्रेष्ठ, त्यसै गरी अर्घाखाँची छत्रदेव सुनचानी पसल अनिल कुमार श्रेष्ठ के अरे सुनार, SRN trade concern Baburam पोखरेलज्यू, त्यसै गरी DT suppliers Virat पौडेलज्यू, त्यसै गरी न्यू छत्रदेव खाजाघर दीपक श्रेष्ठज्यू, त्यसै गरी the कुजिनल्यान्ड रेस्टुरेन्ट पदमबहादुर सेनज्यू, त्यसै गरी शिवशक्ति इलेक्ट्रोनिक्स लोकेश पन्थीज्यू, त्यसै गरी रिस साबुन उहाँको यहाँ नाम मलाई आएको छैन, अनि त्यसै गरी जय श्रीराम मोटर्स दशरथ श्रेष्ठ, त्यसै गरी शुभ कामाख्या इन्टरनेट इन्टरप्राइजेस बाबुराम खनालज्यू, त्यसै गरी सिद्धार्थ इन्टरनेसनल कलेज, त्यसै गरी दीप स्टोर कृष्ण पौडेलज्यू, पोखरेल हेल्थ प्राली, त्यसै गरी शिखर ट्रेड सागर खनालज्यू, त्यसै गरी new Chhatradev electronics mobile centre Gopal Raimajhiज्यू, त्यसै गरी पन्थी इलेक्ट्रोनिक्स जनेश पन्थी, त्यसै गरी राप्ती ट्रान्सपोर्ट प्रकाश पन्थी, त्यसै गरी न्यू छत्रदेव इलेक्ट्रोनिक्स नारायण रायमाझी, त्यसै गरी छत्रदेव गाउँपालिका, शीतगङ्गा गाउँपालिका, त्यसै गरी काशी नोबेल एकाडेमी लगायत हाम्रा आदरणीय विज्ञापनदाताहरू तपाईँहरूको व्यवसाय, उद्योग, कारखाना जेमा हजुरहरू आबद्ध हुनुहुन्छ, तपाईँहरूको व्यावसायिक उन्नतिको निम्ति हामी छत्रगञ्ज सम्पर्क समाज, रुपन्देही सम्पर्क समाज सदैव हजुरहरूको साथमा छ।
जम्मै विज्ञापनदाता मात्रै।
हामीले गर्न सक्ने र हजुरहरूले गर्न सक्ने यसलाई चाहिँ हामी सहज रूपमा लिएर सहज रूपमा हामीले यसलाई अगाडि बढाउनुपर्छ र यो क्रियाकलापले सधैँ निरन्तरता लियोस् म अपेक्षा गर्न चाहन्छु। र हाम्रा विज्ञापनदाताहरूलाई अगाडिको रोमा आएर एउटा ग्रुप फोटोको निम्ति म हार्दिक अनुरोध गर्न चाहेँ। एउटा सम्झना पनि हो।
यहाँ त विज्ञापन भए नभएका भन्दा भएका थिए। काकु यता भ्याइए।
जनेश पन्थीको भनौँ, हाम्रा आदरणीय विज्ञापनदाताहरू तपाईँहरूको व्यावसायिक उन्नति प्रगतिको संस्था सधैँ
पछि फेरि फोटो खोज्नु पर्दैन नि त। अझ यो पनि यो रे पस्ने है एउटा। होइन।
धन्यवाद। यो समय र सन्दर्भको निम्ति, यो उपस्थितिको लागि हामी सधैँ कृतज्ञता व्यक्त गरिरहनेछौँ र आगामी कार्यक्रमहरूमा यहाँहरूको अझै बढी उपस्थिति होस् भन्ने आग्रह गर्न चाहन्छु। र यसपछि फेरि सम्मानकै कार्यक्रम छ। आज हामीले यस संस्थालाई जन्माउँदादेखि लिएर विभिन्न कालखण्डमा साथ र सहयोग दिनुहुने हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, आजीवन सदस्यहरू। हामी आजीवन सदस्य वृद्धि गर्न पनि चाहिरहेका छौँ र यही माझबाट म पनि आजीवन सदस्य बन्न चाहन्छु भन्ने आदरणीय व्यक्तित्वहरूलाई हाम्रो मदन भाइसँग सम्पर्क गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। र हामी 25 जनाको आजीवन सदस्यको एउटा टोली छ, सम्मान गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अत्यन्त ज्येष्ठ वरिष्ठ अत्यन्त समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उहाँ हामीलाई साथ र सहयोग दिइरहनु भएको छ।
हामी केही नबुझेका नजानेका कुराहरू उहाँबाट सोधिरहेका छौँ। हामी युवा पुस्ताले पाका पुस्ताबाट केही अपेक्षा गर्ने हो। त्यसकारण यसपछि म चाहन्छु आजका प्रमुख अतिथिज्यूले टीका लगाइदिने र अध्यक्षले अनि त्यसै गरी म भरत कुमार श्रेष्ठ हाम्रो आदरणीय दाजु, उहाँले पनि संस्थापन कालदेखि अत्यन्त साथ र सहयोग दिँदै आइरहनु भएको छ। त्यसै गरी म बाबुराम खनाल, त्यसै गरी बाबुराम खनालज्यू, त्यसै गरी म यस संस्थाका संस्थापक अध्यक्ष श्री श्रीबहादुर रायमाझी लाई खादा अढाएर खादा, त्यसै गरी टेकराज पन्थीज्यू, त्यसै गरी नारायण रायमाझीज्यू, त्यसै गरी राजेन्द्र पन्थीज्यू, त्यसै गरी नुमलाल खनालज्यू यहाँ उपस्थित हुनुभएको छ भने नाम म भनिरहेको छु, आइदिनु होला। अनि त्यसै गरी कमल पोखरेल सिमरन पार्टी प्लेस, अनि त्यसै गरी सीता पौडेलज्यू, अनि त्यसै गरी सुब्दार रणबहादुर थापा, त्यसै गरी सुब्दार टेकबहादुर थापा, त्यसै गरी रुन्दता पाण्डे, त्यसै गरी बुद्धबहादुर राणा ठकुरी, त्यसै गरी विकास राणा खाँड ठकुरी, अनि त्यसै गरी विकास राणा, त्यसै गरी लेखनाथ पोखरेल, त्यसै गरी रोमाकान्त पौडेल र त्यसै गरी म हरिप्रसाद भट्टराई।
त्यसै गरी म हरिप्रसाद भट्टराई। बल्ल आउनुभयो तपाईँ।
म मञ्चको अगाडि एउटा तस्बिरको निम्ति,
यता हेर्नु पऱ्यो नारायण, टिटिक्क गर्नु पऱ्यो कि। ल
त्यसै गरी म डाक्टर महेश पोखरेलज्यूलाई धन्यवाद।
ताली ताली ताली।
अब हामी मन्तव्यको क्रम हामी अगाडि बढ्नेछौँ र म एउटा छोटो मन्तव्य राखिदिन आउनुको निम्ति आदरणीय गुरु श्री जीवन कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो नयाँ वर्ष 2088 सालको पूर्व सन्ध्यामा छत्रगन्ज रुपन्देही सम्पर्क समाजद्वारा आयोजना गरिएको शुभकामना आदान प्रदान तथा भित्तेपात्रो विमोचन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, छत्रगन्ज रुपन्देही सम्पर्क समाजका पदाधिकारीज्यूहरू र छत्रगञ्जबाट रूपन्देहीमा बसोबासमा एउटा नयाँ जाँगर, उत्साह र उमङ्ग छाओस्, यही शुभकामना दिन चाहन्छु। र म यस छत्रगन्ज रुपन्देही सम्पर्क समाज जुन 72 सालमा।
कुमार श्रेष्ठज्यू आफ्ना सारगर्भित मन्तव्य राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। यसपछि म मन्तव्यको क्रममा आदरणीय गुरु श्री वासुदेव पन्थी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हरि सरज्यूलाई। सर्वप्रथम विक्रम सम्वत 2078 सालको यहाँ उपस्थित सम्पूर्ण छत्रगञ्जवासीहरू सबैमा मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आदरणीय यस भित्तेपात्रो विमोचन कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र छत्रगञ्ज रूपन्देही सम्पर्क समाजका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, आदरणीय व्यक्तित्व यस समाजका सल्लाहकारज्यूहरू र छत्रगञ्जबाट यहाँ स्थायी रूपमा अस्थायी रूपमा आफ्नो कसैले कर्मथलोको रूपमा यसलाई हामीले लिएका छौँ, कसैले यहाँ अब स्थायी बसोबासको रूपमा लिएका छौँ। जेसुकै रूपमा हामीले लिए तापनि हामी लेख बेसीको रूपमा यहाँ स्थापित छौँ। त्यसकारण सबैले हामीले के सोध्नु पर्यो भने हामी छत्रगञ्ज नै छौँ अथवा किन आइपरोस्, तर हामी एकजुट छौँ, हामीले त्यसलाई एकजुट भएर त्यसलाई हामीले समाधान गर्छौँ भन्ने किसिमको भावना अब हामीमा आउनु पर्ने भएको छ र त्यो गरोस् र ईश्वरको कृपा रहिरहोस् र यो चाहना हामीले यो संस्था जन्मदाखेरिबाट हामीले लिइरहेका छौँ। र अनि संस्थाले राखेका थिएनौँ, संजोग त्यस्तै परेको थिएन। जे पनि जन्मिसकेपछि बिस्तारै बिस्तारै हुर्कँदै हुर्कँदै जाँदाखेरि त्यसमा विभिन्न किसिमका परिवर्तनहरू हुँदै आउँछन्, विभिन्न किसिमका नयाँ आयामहरू हुँदै आउँछन् र ती नयाँ आयामहरूले नयाँ थप्दै जाँदा आकर्षण बढ्दै जान्छ। यो कलियुगमा सबभन्दा ठुलो शक्ति भनेको सङ्घ हो। जबसम्म हामी कुनै पनि कुराहरूमा एकताबद्ध रूपले, भावनात्मक रूपले, अन्तर्हृदयबाट आबद्ध सबै एकदमै त्यो सूत्रमा बाँधिनलाई तन मन वचन लगाउनु पर्यो। र संस्था भन्ने चिज यस्तो रहेछ, जन्माउने मन लाग्छ, अलिक कठिन पनि हुन्छ। हाम्रा बुढा पुराना पाकाहरूले भन्नुहुन्थ्यो, घोडो किन्न केही गाह्रो छैन, एउटा घोडो जसले पनि किन्छ, तर त्यस घोडालाई दिनदिनै त्यो दास्ता पुर्याउनु, त्यस घोडाको स्याहार सुसार गर्नु सबभन्दा ठुलो कुरो हो। त्यसकारण अब सबैले के मनन गर्नु पर्यो भने संस्था जन्मिसकेको छ। साथीहरू अहिले कार्य समितिमा आउनुभयो, उहाँहरूले अनिवार्य रूपमा आजीवन सदस्यता लिनुहोस् है। बिना आजीवन सदस्य वास्तवमा त्यो कार्य समिति वैधानिक हुन्न। साँच्चै भन्ने हो भने यो हाम्रो सभा भनेकै एउटा यो आजीवन सदस्यको कुरालाई लिन पर्ने हुन्छ। त्यसकारण यदि कोही बाँकी हुनुहुन्छ भने हुन त लिइसक्नुभयो होला, मलाई पनि थाहा भएन, हामी यसरी जमघट पनि भएको छैनौँ। अब मैले त्यो क्यालेन्डर पनि हेरेको छैन अझै को को कहाँ के हुनुहुन्छ होइन। अब यदि त्यस्तो रहेछ भने पनि अब मलाई माफ गर्नुहोला, अन्यथा यदि लिनुभएको छैन भने पनि यतिखेरसम्म सबै अलग अलग भइयो, बिछोड भइयो, विभिन्न यी रोग व्याधि आदि हामीमाथि आइपरे, हाम्रा सबै कुराहरू चाहिँ भए, हामी भेटघाट हुन पाएनौँ, यसरी समूह गर्न पाएनौँ। त्यसकोले गर्दाखेरि हामी अलिकति अलग अलग रूपमा रह्यौँ। खैर अब त्यो कुरालाई पनि हामीले पार गरिसक्यौँ। आज यसरी हामी जमघट भएका छौँ। अब कार्य समितिका साथीहरू पनि यहाँ हुनुहुन्छ, अन्य हाम्रा छत्रगञ्जमा जन्मिएर यहाँ कर्मको रूपमा, बसोबासको रूपमा, व्यवसायिकको जे कुरोमा आएर जाने, के गर्ने, कस्ता कार्यक्रमहरू गर्दाखेरि हामीले चाहिँ यसलाई अगाडि लान सक्छौँ, कसरी हाम्रो उत्थान हुन्छ, अब यी कुराहरूलाई हामी बसौँ, छलफल गरौँ, मनन गरौँ र यसरी अगाडि जानुपर्ने हुन्छ। र यो संस्था भनेको बिल्कुलै यो तुलसीको जल जस्तै संस्था हो र यसलाई सबैले त्यही मनन गर्नुपर्छ। यस कार्यक्रममा बोलाइसकेपछि, यहाँ हामी आइसकेपछि हाम्रो भावनामा यी राजनीतिक कुराहरू चाहिँ हाम्रा दिमागबाट हामीले हटाइदिनु पर्ने हुन्छ र संस्थालाई एउटा स्वच्छ रूपमा हामीले कसरी अगाडि बढाउने हो भन्ने कुरामा लाग्दा राम्रो होला।
धेरै कुरा त के गरौँ र अब यस्तै भेटघाट हुँदाखेरि कुरा भइ नै रहन्छन्। सबभन्दा मेन कुरो यसरी भइसकेपछि अनि हामीले आजीवनतालाई, त्यो आजीवन सदस्यतालाई एकदमै बढाउनु पर्ने हुन्छ, बढाउनु पर्यो, अगाडि बढ्नु पर्यो, त्यसरी जाउँ। यदि केही कमी कमजोरी केही देखिन्छ भने कार्य समितिबाट मैले यसो हेर्दाखेरि सरस्वती अब हुन त अनि गएर अब कार्य समितिको हुनुहुन्छ उहाँ सदस्यताको लागि भन्नु पर्यो, त्यसरी जान पर्यो। अनि विभिन्न कार्यक्रमहरू अलिकति भ्यूहरू चाहिँ लिएर आउनु पर्यो। अनि मलाई खुसी लाग्यो। अब जस्तै हाम्रो यो भित्तेपात्रो विमोचनको कार्यक्रम आयो। अब एउटा कुरा के भन्दाखेरि अहिलेको जमानामा मान्छेले केही लगानी गरेर केही खोजिरहेको हुन्छ। अनि यो सम्मानको कार्यक्रम पनि धेरै राम्रो छ। कमसेकम हामी विज्ञापनदाताले यसरी चाहिँ गएर हामीले विज्ञापन दिएको को कुरा त थाहा भयो भन्ने कुराहरू आउँछन्। अब यसले पनि एउटा धेरै ठुलो सकारात्मक भूमिका खेल्नेछ भन्ने विश्वास मैले लिएको छु। यसको लागि मैले यसरी कार्यक्रम आयोजना गरेको यो कार्य समितिलाई पनि विशेष धन्यवाद दिँदै अनि आज सबै यसरी उपस्थित हुनुभएको छ, सबैलाई चाहिँ धेरै उपस्थित भइदिएकोमा धेरै धेरै आभार व्यक्त गर्दै मैले यी मेरा दुईटा शब्दहरू यही अन्त्य गर्छु। हस्, जय छत्रवीर।
अत्यन्त सारगर्भित वक्तव्यहरू दिइरहनु भएको छ। हामी सबैले त्यसलाई मनन गर्न योग्य छन्। हामी अगाडि बढौँ र हामी वास्तवमा सरले भने जस्तै द इरोरमा हामीले एउटा तिज मिलन कार्यक्रम गऱ्यौँ। अनि कार्यक्रम गरिसकेपछि सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएकालाई हामीले जो जसलाई बोलाएका थियौँ उहाँहरू जानुभयो। पछि बिल पे गर्ने बेलामा हामीलाई समस्या अलिक बढी बिल आएछ। अनि त्यसपछि हामीले सोचेको भन्दा धेरै अगाडि बिल आइसकेपछि अब के गर्ने भनेपछि पकेटबाट टट्टु हाल्ने, अब हामी आज आफै आजीवन सदस्य बनौँ। त्यसपछि
धन्यवाद सञ्चालकज्यू। आजको यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू र यस संस्थाका कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू एवं उपस्थित सम्पूर्णमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज यो संस्था यो अवस्थासम्म ल्याइ पुर्याउन यो संस्था आवश्यक पर्छ र यसलाई जन्म दिने हो भन्ने जो जसले सोच निकालेर संस्था दर्ता गराउन अग्रसर हुनुभयो।
बजाएर एकचोटि छत्रगञ्जको ताली बजोस्। दिदीबहिनीहरू, आदरणीय व्यक्तित्वहरूलाई हातमा एक एकवटा क्यालेन्डर वितरण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसपछि हामी कार्यक्रमको लगभग 90% आइसकेका छौँ। अब हामी आजका प्रमुख अतिथिज्यूबाट सारगर्भित मन्तव्यको आशा गर्दछौँ र आदरणीय आजका यस शुभकामना आदान प्रदान तथा भित्तेपात्र विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू सामाजिक व्यक्तित्व श्री थानेश्वर पोखरेलज्यूलाई म आफ्ना मन्तव्य राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
गरेको अनुभव भएको छ मलाई। किनभने हामी धेरै पहिलादेखिबाट बुटोल झर्दा यहाँ अस्थायी रूपमा बसोबास गर्दा हामी एक अर्काका नजिकमा आपसमा।
दाइ।